आग्रह गर्छु। र हाम्रो यो आन्दोलनको चरण एकदम शीघ्र रूपले गति रहिरहन्छ र यसमा हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको विरोध कार्यक्रममा सङ्घीयता खारिज हुनेछ। हिन्दू राष्ट्र कायम र सङ्घीयता खारेज नहुन्जेसम्म, सुदन किराँतीको राजीनामा नहुन्जेसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी चुप लागेर बस्ने छैन। हजुरलाई पनि के ध्यान आकर्षण गराउँछु भने सङ्घीयता खारिज हिन्दू राष्ट्र कायम नहुन्जेसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी अब पछाडि हट्ने छैन। आज 10 नम्बर वडाबाट आन्दोलन सुरु गर्दै जाँदा नगरपालिका घेराउ, जिल्ला घेराउ, त्यसभन्दा राजधानी घेराउ भन्ने कार्यक्रममा कन्टिन्यू राष्ट्रिय प्रजातन्त्र पार्टीले घोषणा गरिसकेको छ। र लम्कीचुवाबाट 1 नम्बर वडाबाट आन्दोलनको तयारी गर्दै, विरोध कार्यक्रमको तयारी गर्दै बाहुनिया गाउँपालिका हुँदै आज लम्कीचुवाको 8 नम्बर, 9 नम्बर, सरी 10 नम्बरमा कार्यक्रम गरेको छु। यो कार्यक्रम सधैँ जारी रहनेछ। तपाईँलाई के जानकारी गराउँछु भने हामी कुनै धर्मको विरोधी होइनौँ। यो दाजु भाइ जसरी मिलेर बसेको थियौँ हामी यो नेपालमा, आज धर्मको नाममा, जातको नाममा जो लडाउने काम गरिरहेको छ गठबन्धन सरकार, मुर्दाबाद भन्न चाहन्छु। गठबन्धन सरकारलाई होसियार गर्न चाहन्छु। यिनीहरूको ध्यान आकर्षण होस्। आउने दिनहरूमा केन्द्रमा गएर बस्ने जो मन्त्रीहरू छन्, गाउँ गाउँ आउने कि नआउने भन्ने कुरा उनीहरूको ध्यानमा जाओस् र राष्ट्रिय प्रजातन्त्र पार्टी एक इन्ची खुट्टा नकमाएर शरीर नकमाइकन आन्दोलनमा निरन्तर लाग्दछ र यो सङ्घीयता खारेज नहुन्जेसम्म तपाईँको हामीलाई साथ चाहिएको छ। नेपाली काङ्ग्रेसका साथीहरूले पनि सुन्नुन्, एमालेको साथीहरूले पनि सुन्नुन्। यो कुनै व्यक्तिको लडाइँ होइन, देशको अस्तित्व बचाउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी हिन्दू राष्ट्र कायम हुनुपर्छ, सङ्घीयता खारेज हुनुपर्छ र देश बचाउनुपर्छ भनेर हामी हिँडेको छौँ। यति भन्दै म समय अभाव भएको कारणले मेरो दुई शब्द यही टुङ्गाउँछु। जय राष्ट्रवाद।
धन्यवाद भरत विशीज्यू, आफ्नो मिठो मन्तव्य राखेर जानुभएकोमा। यसै गरी हाम्रा अर्का वक्ता रहनुभएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीका क्षेत्रीय उपाध्यक्ष पदमराज जोशीज्यू।
धन्यवाद। यस विरोध कार्यक्रम सञ्चालकज्यू, यस विरोध कार्यक्रम राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल हिन्दू सनातन हो? हिन्दू जागरण नेपालले गरेको कार्यक्रममा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुद्धिजीवी वर्गलाई र आदरणीय आमा बुवा, दिदीबहिनी, दाजुभाइ सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु र जय राष्ट्रवाद, जय जननी भन्न टक्र्याउन चाहन्छु। सर्वप्रथम हामी कसको विरोध गरिरहेका छौँ र हामी के को लागि अगाडि बढिरहेका छौँ, देशको माग के हो, अहिलेको अवस्था र व्यवस्था कतातिर गइरहेको छ, यो राप्रपाको कानमा मात्रै छैन, सम्पूर्ण नेपालीको कानमा छ। हामी 94% ओमकार परिवार भएको राज्यमा हामी 4 जात 36 वर्णको साझा फुलबारी हाम्रा एकताका प्रतीक पृथ्वीनारायण शाहले नै घोषणा गरिरहनु भएको थियो। हामी 30 कुरालाई टेकेर आजसम्म हामी सम्पूर्ण धर्मलाई सम्मान गर्न चाहन्छौँ र सिकेका छौँ र सिकाउँछौँ पनि। तर हाम्रो देशका उच्च लेभलमा बस्ने, हाम्रो देश हाँग्ने हाम्रा अभिभावक मन्त्री जस्तो पदमा बसेका संस्कृति तथा पर्यटन मन्त्री हुनुभएका सुदन किराँत राईज्यूले जो अभिव्यक्त गर्नुभयो, यो राप्रपालाई मात्र होइन, यो सम्पूर्ण नेपालीलाई र सम्पूर्ण हिन्दू वैदिक सनातन धर्मावलम्बीहरूलाई र ओमकार परिवारलाई नै असर पर्न गइरहेको छ। हो, मासुले बनेको जिब्रोले कहिलेकाहीँ गल्ती पनि हुन सक्छ। यो लम्कीचुवा नगरपालिकाको वार्ड नम्बर 10मा मात्रै यो विरोध कार्यक्रम भएको छैन, यो देशव्यापी कार्यक्रम भएको छ। भगवान के अरे विष्णुले गीतामा भन्नुभएको छ, सत्यको एक दिन विजय हुन्छ, सत्यको पछि मान्छेहरू धेरै कमाउँछन्, असत्य र अहिंसाको पछि मान्छेहरू झुक्छन् भन्नुभएको छ। त्यसैले हाम्रो पार्टी सत्यको लडाइँको लागि लडिरहेको पार्टी हो। हामीले जो माग उठाएका छौँ, जो आज उठाएका छौँ, भावी जनरेसनको लागि उठाएका छौँ, हाम्रो लागि होइन, हाम्रा सन्तानको लागि, हाम्रा नाति पनातिको लागि हामीले जो आवाज उठाएका छौँ, यो कुरो हामीले बुझ्नु सक्नुपर्छ। र दोस्रो कुरो के छ भने हामी कोही एमाले होला, कोही काङ्ग्रेस होला, कोही माओवादी होला, तर पार्टी सिद्धान्त फरक भए तापनि धर्म हामीले कहिल्यै पनि फरक हुँदैन। हामी सम्पूर्ण हिन्दू धर्म हौँ, हामी हिन्दूका चेला हौँ, हामी हाम्रा पुर्खा हिन्दूहरू हुन्। हामी तपोभूमिमा जन्मेका ऋषिमुनिहरूबाट हाम्रा सन्तानहरू अगाडि बढेका हुन्। यो कुरो हामीले सिक्नुपर्छ। हाम्रो देशका नेताहरूले बाइबल राखेर शपथ खाए जस्तै भनिरहनु भएको छ। हो, विदेशको मुलुकमा धर्म एक अभिउन्नति शिरोधर हुन्छ र राजनीति त्योभन्दा तलको निकाय हुन्छ। अमेरिकाको परिवेशमा, अन्तर्राष्ट्रियको परिवेशमा हेर्ने हो भने अमेरिकामा बाइबललाई शपथ खाएर त्यहाँको प्रधानमन्त्री, न्यायाधीशले शपथ खान्छ। हाम्रो देशको के अरे मन्त्रीहरूले अहिलेसम्म काहीँ गीता या वेदलाई राखेर शपथ खाएको हामी तपाईँले देखेका छौँ? छैनौँ। त्यस कारणले यस्ता अफमूर्ख, यस्ता यी के अरे अनसिद्ध गर्ने यी संस्कारविहीन भएका नेताहरूले देशलाई डुबाउँछन् भन्दै हाम्रा वक्ताहरूले धेरै कुरो राखिसक्नु भएको छ। मैले धेरै बोल्नु पर्ने यहाँ केही छैन र म सानो दुई शब्दमा यहाँ साथीले एउटा लेखेर दिनुभएको छ, यसलाई म भन्छु र तपाईँहरूले भनिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। संस्कृति पर्यटन मन्त्री सुदन राई मुर्दाबाद भनिदिनु होला। संस्कृति पर्यटन मन्त्री सुदन राई, संस्कृति पर्यटन मन्त्री सुदन राई, सुदन राई किराँती मुर्दाबाद, सुदन राई किराँती, सुदन राई किराँती, सुदन राई हस्तक्षेप, विदेशी हस्तक्षेप, विदेशी हस्तक्षेप, बाइबलीय संविधान 2072 खारेज गर, संविधान 2072, बाइबलीय संविधान 2072, विदेशीका दलालहरू होसियार, विदेशीका दलालहरू, विदेशीका दलालहरू, विदेशीका दलालहरू, 94% ओमकार परिवार जिन्दाबाद, 94 ओमकार परिवार, 94 ओमकार परिवार, 94 ओमकार परिवार। वैदिकी सनातन हिन्दू राष्ट्र कायम गर, वैदिकी सनातन हिन्दू राष्ट्र, वैदिकी सनातन हिन्दू राष्ट्र, वैदिकी सनातन हिन्दू राष्ट्र। हाम्रो आस्था हाम्रो धर्म सुरक्षित गर, हाम्रो आस्था हाम्रो धर्म, हाम्रो आस्था हाम्रो धर्म, हाम्रो आस्था हाम्रो धर्म, हाम्रो भाषा हाम्रो भेष सुरक्षित गर, हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष, हाम्रो धर्म हाम्रो मौलिकता सुरक्षित गर, हाम्रो धर्म हाम्रो मौलिकता, हाम्रो धर्म हाम्रो मौलिकता। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, हिन्दू जागरण नेपाल, हिन्दू जागरण नेपाल, हिन्दू जागरण नेपाल। सुदन राई राजीनामा दे, सुदन राई, सुदन राई, सुदन राई, सुदन राई, सुदन राई। जागौँ जननी जागौँ, पश्चिमको पहाडी ताकौँ। ल हस् त, धन्यवाद। अब आजको यस विरोध सभाका संयोजक र यस कार्यक्रम सञ्चालकज्यूलाई नै यो माइक्रोफोन हस्तान्तरण गर्छु। हस् त, सबैलाई नमस्कार, जय राष्ट्रवाद, जय जननी।
धन्यवाद पदम राज जोशीज्यू। संस्कृति तथा पर्यटन मन्त्री सुदन राई किराँती, जो हर्क राईको छोरा सुदन राई किराँती, उहाँको नामले नै खुलेको छ कि उहाँ कस्तो आचरणको व्यक्ति हो भनेर। बाउको नाम हर्क राई, छोराको नाम हर्क राई किराँती, उहाँको नाममा नै खोट छ। अर्को कुरा संस्कृति मन्त्री, उहाँलाई संस्कृति मन्त्री सुहाउने पद होइन, उहाँलाई सुहाउने पद भनेको कुसंस्कृति मन्त्री राख्नुपर्ने हो। उहाँलाई सुहाउने ओहदा चाहिँ कुसंस्कृति मन्त्री हुनुपर्ने हो। त्यसैले उहाँको जोरदार राजीनामाका मागहरू गरिरहेका छौँ हामी। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो कुनै पार्टीगत लडाइँ होइन, यो चाहिँ धार्मिक युद्ध हो, धार्मिक लडाइँ हो। तपाईँहरू पनि आफ्नो पार्टीको झन्डा लिएर हामीहरूसँग हातेमालो गर्न चाहनुहुन्छ भने welcome, तपाईँहरू सबै पार्टीकोहरू आउन सक्नुहुनेछ। यति नसोचिदिनु होला कि यो मात्र राप्रपाले जिम्मेवारी लिएको छ र राप्रपाको कार्यक्रम हो। यो चाहिँ राप्रपाको कार्यक्रम होइन है, म तपाईँहरूलाई फेरि पनि भन्दैछु, यो चाहिँ धार्मिक कार्यक्रम हो, हिन्दू धर्म बचाउने कार्यक्रम हो। यो कार्यक्रममा प्रत्येक दलको जिम्मेवारी रहन आउँछ। यस देशवासीकै सबै यस देशवासीहरू नै प्रत्येक पार्टीहरूमा हुनुहुन्छ।
भने प्रत्येक पार्टीको जिम्मेवारी रहन्छ हिन्दू धर्म बचाउनको निम्ति। तपाईहरू कानमा तेल हालेर सुतिराख्नु भएको छ, हिन्दू भन्न लाज लाग्दैन तपाईहरूलाई? एउटा लाज मान्नुपर्ने दिन आएको छ। यो हिन्दू धर्ममाथि धावा बोलिएको छ, तपाईहरू आरामले मस्त मग्नमा हुनुहुन्छ, सपना देखिराख्नु भएको छ दिउँसै। हिन्दू धर्म बचाउनको निम्ति जो जो पार्टी आउन चाहनुहुन्छ आफ्नो झन्डा लिएर आउनुहोस्, हामीसँग हातेमालो गर्नुहोस्। धार्मिक युद्ध हो, धार्मिक लडाइँ गरौँ। स्वतन्त्र पार्टीका क्षेत्रीय प्रवक्ता श्री टङ्क देउवा यो कार्यक्रममा मिठो मन्तव्यका साथसाथै यो कार्यक्रमलाई समापन भएको घोषणा गरिदिनु हुनका निम्ति यो माइक्रोफोन म श्री टङ्क देउवाज्यूलाई हस्तान्तरण गर्दै हस्त म पनि ओझेलमा पर्छु। जय राष्ट्रवाद। हाम्रो यो आन्दोलन चाहिँ जारी रहनेछ है।
सुदन किराँतीलाई भोट दिएर विजय बनाएका, भोट दिएर विजय बनाएका, सुदन किराँतीलाई भोट दिएर विजय बनाएका यी रहेका दलालवादी, सामन्तवादी, पैसाद्वाराका बेचुवावादी हुन् कि इसाई धर्मवाला? हामी हिन्दू राष्ट्रले भोट दिएर विजय भएको सुदन किराँती हामीले भोट दिएर विजय भएको, इसाई धर्मले भोट दिएर विजय भएको सुदन किराँतीलाई राजीनामा दिन्छ भने दिन्न, दिन्न भने हामी त्यहीँ गएर घेरा हालेर अन्तिममा हामीसँग पनि बारुद गोला छ, हामीसँग गोला बन्ने पनि क्षमता छ, बम बनाउने क्षमता छ। त्यसो बन्दुक हुनन्, हामीसँग गोली बनाउने क्षमता छ, बम बनाउने क्षमता छ। त्यसले 70,000 मारेर हामी 34,000 मारेर पनि हिन्दू राष्ट्र कायम गर्छौँ। सुदन किराँती मुर्दाबाद, राजीनामा दे, दिन्न भने तेरो अन्तिममा गलामा खुकुरी हानेर हामीसँग आसी र खुकुरी बन्चरो छ, मा टोक्ने।
उहाँ हाम्रो एकजना दाईको आक्रोश हामीले देख्यौँ। आदरणीय समुदायहरू, जनसमुदायहरू, हामी विरोध कार्यक्रममा छौँ। समयले पनि फड्को नागिसकेको हुनाले सानो म मन्तव्य राख्नेछु। 4-5 दिन बोल्दा बोल्दै घाँटी पनि दुखिसकेको हुनाले आज हामी एकदम सानो छोटो मिठो कुरा म राख्नेछु। नेपाल जननीम देवीं भुक्ति मुक्ति प्रदायिनीं ऋषिभ्य सस्तुतं दिव्यं वन्दे नेपाल मातरम। विश्ववन्द्यं देवभूमिं सदैव धर्मपालितं रविचन्द्र पताकं स्वाहं वन्दे नेपाल मातरम। नेपालको, नेपालको, नेपालको। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू तथा पार्टीका समग्र नेताजीहरू लगायत कार्यकर्ता साथीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू सम्पूर्णमा मेरो तर्फबाट नमस्कार तथा नमो नारायण। हामी विरोधकै कार्यक्रममा छौँ। विरोधको कार्यक्रममा सङ्ख्याको आधारमा कहिल्यै पनि आकलन गर्नु हुँदैन। सङ्ख्या 4 जना भए पनि त्यसको एजेन्डा, त्यसको भिजन, त्यसको विचारलाई मात्रै आत्मसात गर्नुपर्छ। विरोध भनेको सङ्ख्यामा हुँदैन साथीहरू। हाम्रो सङ्ख्या थोरै भए पनि हाम्रो विचार के छ भने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री, जसको पद मौलिकता, देशको धर्म, संस्कार, संस्कृतिलाई संरक्षण गर्ने, जो संविधानले पनि नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकले बनाएको संविधानले पनि नेपालको रैथाने सनातन पद्धतिलाई संरक्षण गर्ने भनेर लेखेको संविधानले पनि उहाँलाई सराप्ने छ संस्कृति पर्यटन मन्त्री हुने। तर क्रिस्चियनहरूको कार्यक्रममा गएर के भन्ने भन्दा नेपालमा क्रिस्चियन धर्म नमान्नु र संविधान नमान्नु बराबर एकै खाले अपराध हो, त्यो देशद्रोह हो। त्यस्ता देशद्रोहीलाई हतकडी लगाएर जेलमा हाल्नुपर्छ अरे। हाम्रो अघि एकजना गणेश विष्ट भाइले भन्नुभएको थियो, सुदन किराँती राई, तपाईँको हैसियत, तपाईँको बसमा तपाईँको औकात छ जेल बनाउने। हामी झन्डै 2.5 करोडभन्दा माथि छौँ, हामीलाई जेलमा राख्न सक्ने, एक छाक खाना खुवाउने तपाईँको हैसियत छ। त्यसैले देशको प्रमुख जिम्मेवार पदमा बसेर पनि गैर जिम्मेवार जो अभिव्यक्ति तपाईँले दिनुभयो त्यसको हामी घोर भर्त्सना मात्रै होइन, हामी आफ्नो धर्मको रक्षाको लागि हामी आत्मघाती बम बनेर पनि पड्किन तयार छौँ, तर हामी आफ्नो धर्म मासिन दिन छैन। धर्म रक्षति रक्षिता भनेको छ। यदि धर्मलाई हामीले बचायो भने धर्मले हामीलाई बचाउनेछ। त्यसैले हाम्रो मौलिकता सनातन धर्मलाई बचाउनको लागि हामी अहोरात्र खट्नेछौँ। हाम्रो यो विरोध कार्यक्रममा सङ्ख्या नहेरिदिनु होला साथीहरू। हाम्रो एकजना वक्ताले भन्नुभएको थियो, तपाईँहरू आफ्ना पार्टीका झन्डा ल्याएर पनि यो विरोध कार्यक्रममा समावेश हुन सक्नुहुनेछ। हिन्दू जागरण नेपाल र राष्ट्रिय प्रजातन्त्र पार्टीको यो संयुक्त कार्यक्रम हो। साथै अन्य धार्मिक सङ्घ संस्थाहरू पनि यसमा जोडिन चाहन्छन् भने हामी स्वागत गर्दछौँ, पार्टीहरू पनि जोडिन चाहन्छन् भने हामी स्वागत गर्दछौँ। हाम्रो आज यो निरन्तर पाँचौँ दिनको कार्यक्रम हो। तपाईँहरूलाई हामी भोलिको पनि कार्यक्रमको सिड्युल या पर्सिको कार्यक्रमको सिड्युल एक दुई दिनको आराम विश्राम गरेर हामी गर्नेछौँ, किनभने हामीलाई पनि आराम चाहियो। लगातार 5 दिन बोल्दा बोल्दै हाम्रो कार्यक्रम सिड्युल गर्दा गर्दै धेरै कार्यक्रमहरू, घरका कामहरू पनि हाम्रो अलिकति डिस्टर्ब भएको कारणले हामी एक दुई दिन पश्चात पुनः राम्रोसँग तयारी गरेर कार्यक्रमहरू गर्नेछौँ। यी विदेशीका दलालहरूले के गरे? अघि अघि बन्दुक ल्याए गाउँमा, विदेशीकै पैसामा नेपालमा गृहयुद्ध मचाए, 17,000 मान्छे मराए, पछि पछि बाइबल गाउँमा वितरण गराएका छन्। तपाईँहरूलाई यो कुराको अवगत म गराउन चाहन्छु। त्यसैले यो बाइबलीय संविधान हो। यो बाइबलीय संविधान 2072 हामीलाई स्वीकार्य छैन। हामी सनातन प्रेमीलाई, हामी राष्ट्रभक्त मान्छेलाई यो स्वीकार्य छैन। यो बाइबलीय संविधान 2072 खारेज हुन अति आवश्यक देखिएकाले जनस्तरबाट विद्रोहको आवाज आउनु पर्यो। अहिले म आउँदै गर्दा धेरैजना मान्छेलाई मैले सोधेँ, तपाईँहरूलाई थाहा छ हाम्रो आज विद्रोह कार्यक्रम छ, संस्कृति पर्यटन मन्त्रीले बोलेको कुरा थाहा छ भन्दाखेरि थाहा छैन भन्नुभयो। नेपालमा 80% जनता अहिले पनि फेसबुक सामाजिक सञ्जालमा कनेक्टेड छैन, जसले यो कुराहरू थाहा नै पाउँदैनन्। चुनाव नजिक आउँदै गर्दा त्यस्ता जनताहरूलाई इमोसनली अत्याचार गरेर, तिनीहरूलाई अट्याक गरेर, त्यस्ता जनताहरूलाई दारू मासु अथवा विविध प्रकारको प्रलोभनमा फालेर, भ्रममा फालेर तपाईँहरूले भोट लिने गर्नुहुन्छ। तर यो हाम्रो सनातन पद्धति, सनातन संस्कारलाई बचाउने जिम्मा सम्पूर्ण 94% ओमकार परिवारको हो साथीहरू। त्यसैले पार्टीगत भन्दा पनि विद्रोहको ज्वालालाई बुझ्नुहोस्। हामी यो देशको रक्षाको लागि, आफ्नो सनातन धर्मको रक्षाको लागि हामी आफ्नो ज्यानको आहुति दिन तत्पर छौँ। तपाईँहरूले नेपाली शब्दकोशबाट ओम हटाउने भन्नुभयो, ओम हटाउने औकात छ तपाईँहरूको? नेपाली शब्दकोशबाट तपाईँहरूले ओम हटाउँदा पनि हाम्रो मुटुबाट, हाम्रो मनबाट ओम हटाउन सक्नुहुन्छ? 1 अर्ब 95 करोड 56 लाख 4 हजार केही वर्ष अगाडिको हाम्रो सनातन पद्धति त्यो पनि एउटा अनुमानित मात्रै हो। खरबौँ वर्ष पुरानो यो सनातन पद्धतिमा ओम हटाउन सक्ने तपाईँसँग ल्याकत हैसियत छ? त्यसैले 2072मा सरिता गिरी, बाबुराम भट्टराई लगायतका अपराधीहरूले नेपाली भाषा बदल्ने एजेन्डा सदनमा प्रस्तुत गर्नुभयो, नेपालको झन्डा बदल्ने, विक्रम सम्वत बदल्ने एजेन्डा ल्याउनु भयो। के तपाईँहरूको हैसियत छ? तपाईँहरूले नेपाललाई के बनाउन चाहेको? तपाईँहरूले नेपालमा क्रिस्चियन धर्म नमान्नेलाई जेलमा हाल्ने रे, तर यो हामीलाई स्वीकार्य छैन। आदरणीय जनसमुदायहरू, मेरो आवाज सुनिरहनुभएका सम्पूर्ण साथीहरू, सनातन धर्म मान्ने साथीहरू, यो विद्रोहको ज्वाला, यो विद्रोहको आवाज चारैतिर फैलाइदिनु होला। यो एक प्रकारको हामी माथिको घोर अन्याय अत्याचार हो भन्दै यो कार्यक्रममा तपाईँहरू आइदिनु भयो, तपाईँहरू पालिदिनु भयो, थोरै भए पनि सङ्ख्याको आधारमा तपाईँहरू आइदिनु भयो। धेरै नबोलेर समय पनि धेरै भइसकेको हुनाले एकपटक जोरदार आवाजमा तपाईँहरूलाई मेरो साथमा नारा लगाइदिनु होला भन्दै यो कार्यक्रम समापन भएको म घोषणा गर्दै नाराको लागि तपाईँहरूलाई मैले आह्वान गर्दछु। संस्कृति पर्यटन मन्त्री सुदन राई मुर्दाबाद। अलिक जोरदार पानी सानी खानु छ भने खाइहाल्नुहोस्। संस्कृति पर्यटन मन्त्री सुदन राई मुर्दाबाद।